Life is not easy, bro. त्यति सजिलो छैन जिन्दगी चाहिँ, किनभनेको चाहिँ यो संसारमा आज हामी जहाँ छौँ, हरेकको जीवन चाहिँ एकदमै सङ्घर्षले, हरेक मानिसहरूको जीवन चाहिँ स्टेप बाई स्टेप एक पछि अर्को कष्ट हुँदै जान आवश्यक छ र जानु पर्दो रहेछ। Because one reason is that to build up in the Christ. दुःख संसारमा हुनु नराम्रो होइन, तर दुःखलाई जित्नु चाहिँ आवश्यक छ। त्यो चाहिँ येशू ख्रीष्टको त्यो बलिदानलाई हामी सम्झेर येशू ख्रीष्टको त्यो विजयलाई हामी जिउन आवश्यकता छ। भलै संसारले एक्सेप्ट नगर्ला, भलै संसारले प्रेम नगर्ला, तर हाम्रो जीवन चाहिँ यो संसारमा निर्भर छैन। प्रिय साथीभाइहरू, we are not depend on this world. There is someone, कोही त्यहाँ हुनुहुन्छ जसद्वारा चाहिँ हामी जिउँदछौँ। मानिसको शत्रु चाहिँ अब मानिसको आफ्नै मित्रहरू नै हुन्छन्, आफ्नै आफन्त नै हुन्छन्। तर दुःख लाग्दो कुरा चाहिँ हो कि जब तपाईँ अगाडि बढ्न चाहनुहुन्छ त हरेक मान्छेहरू खुट्टा तार्न आउँछन्, तर हारेस खानु हुँदैन। There is step by step त्यस्तो समस्याहरूको समाधान हाम्रो परमेश्वरले गर्नुहुन्छ। भलै मन छैन अहिले पनि मलाई प्रचार गर्नको लागि, एकदमै I'm not feeling like, honestly, I'm not feeling welcome in my preaching area because I have found that so much rejection in my preaching. People don't like to me so much. So it is not their problem. यदि मैले उनीहरूको रिजेक्सनलाई लिएर मैले परमेश्वरको काम छोड्यो भने त्यसको असर चाहिँ डेफिनेटली मेरो जीवनमा परमेश्वरको योजनालाई रोक्ने त्यो योजना चाहिँ शैतानले खोजिराखेको छ, जसलाई चाहिँ अब मैले अलिकति बुझ्न आवश्यकता छ। हो, मान्छेहरूले मैले प्रचार गर्दाखेरि मैले प्रचार गर्न पाउनु पर्ने जुन कुराहरू थियो त्यो कुराहरूमा मान्छेले मलाई आजसम्म धेरै रिजेक्ट गरिराखेको छ। मैले प्रचार गर्न नै दिइराखेको छैन। सायद यो एउटा शैतानको एउटै ठुलो स्केम हो, मानिसले बुझ्न सक्दैन कि I have to preach the word of God. मैले परमेश्वरको वचन अन्तिमको दिनमा प्रचार गर्नुपर्ने थियो। जुन प्रचार गर्ने जुन उत्साह थियो एक समयमा ब्रो, त्यो अहिले मसँग छैन। तर यसको मतलब यो होइन कि we have to lose everything what we have little also. हामीसँग जो थोरै छ त्यसलाई गुमाउनु पर्छ भन्ने जस्तो लाग्दैन। अनि अर्को कुरा साह्रै गाह्रो छ, यो सेवका यस्तै रहेछ जहाँ कसैले साथ दिँदैन, एक्लै हिँड्नुपर्छ, एक्लै सङ्घर्ष गर्नुपर्छ। अनि आफ्नै मान्छेहरूले पनि बुझिदिँदैन। अब उनीहरूले बुझेन भनेर चित्त दुखाएको पनि गर्न मिल्दैन, होइन? अनि कहिलेकाहीँ धेरै एक्सपेक्टेसनहरू राखिन्छ, कसैले सहायता गरिन्छ कि भनेर, तर कसैले पनि सहायता गर्न आउँदैन। कहिलेकाहीँ यस्तो लाग्छ कि परमेश्वर पनि अब आफ्नो अवस्था हेर्दाखेरि चाहिँ मौन बस्नु भएको जस्तो लाग्छ, तर कहिलेकाहीँ परिस्थितिमा हामीले सिक्नुपर्छ, हामीले जान्नुपर्छ कि राइट टाइम चाहिँ के हो त, होइन? यदि परमेश्वर कहिले पनि मौन बस्नु भएको चाहिँ छैन, जहाँ हामीलाई लाग्छ मौन समय एकदम हार्ड टाइममा उहाँले हामीलाई जान दिनुहुन्छ, यसको मतलब त यो होइन नि परमेश्वरले हामीलाई त्याग्नु भएको र परमेश्वरले हामीलाई सहायता गर्न नसकेको पनि होइन। अनि कहिलेकाहीँ भनिन्छ नि ओह्रालो लागेको बाघलाई हरिणले नि लखड्छ भनेर। अब जिन्दगीमा डिफिकल्ट सिचुएसन फेस गर्दाखेरि चाहिँ सानोतिनो कुराले पनि धेरै ठुलो बाधा दिन्छ। अनि त्यही भएर चाहिँ हिम्मत चाहिन्छ।
स्ट्रगल हुन्छ नै यो फेजमा। आर्थिक समस्या एउटा छ, एउटा पाटो। मिसनको सबैभन्दा ठुलो समस्या भनेको आर्थिक हो। यहाँनिर पैसामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। कि त दुईवटा अप्सन छ, कि त शैतानसँग कम्प्रोमाइज गर्नु पर्यो फाइनेन्सको लागि, अनि अर्को कि त कष्टको बाटो भएर जानु पर्यो। किनभनेदेखि चाहिँ एट the first हाफमा जब मिसनमा हिँड्दाखेरि एउटा उठाउनु पर्ने च्यालेन्जको रूपमा चाहिँ म यो लिन चाहन्छु कि फाइनेन्सियल समस्याहरू चाहिँ एकदमै हुन्छ। किनभनेदेखि चाहिँ nobody will be there to help you, कोही पनि हुँदैन तपाईँलाई सहायता गर्नको लागि। अनि शैतान चाहन्छ कि फर्स्ट हाफमा नै तपाईँको मिसनलाई चाहिँ अनि शैतानले चाहिँ त्यो मिसन जन्मिनै नदिनको लागि चाहिँ अनेक योजना गर्छन्। अनि त्यो मिसन तुइनको लागि चाहिँ फर्स्ट हाफमा शैतानले युज गर्ने चाहिँ आर्थिक क्राइसिस नै हो। अब यो क्राइसिसमा हामी छिर्दै जाँदाखेरि परमेश्वरले सहायता नगरिहाल्ने पनि होइन, तर फर्स्ट हाफमा चाहिँ you will not be easy, because यसलाई टाइम लाग्छ। परमेश्वरले बेहतरिन योजना बनाउनु भएको छ, उहाँले कहिले पनि सर्टकट योजनाहरू उहाँले बनाउनु भएको छैन। अनि अभियसली एक्लै नै हिँड्नुपर्ने हुन्छ यो मिसनमा, सेवकाईमा कोही हुँदैन साथ दिने। इभन आफ्नै नजिकको मित्रहरू पनि तपाईँले जब राइट मिसन चुज गर्नुहुन्छ तब उनीहरू तपाईँको जीवनबाट पर पर भएकर जान्छन्। स्ट्रगल अत्यन्तै हुन्छ, तर यसको मतलब यो होइन कि हरेस खानुपर्छ, हरेस खानु हुँदैन। If I don't stand there, यदि म त्यो उभिएन भने, यदि मैले त्यो बोलिदिएन भने, यदि मैले परमेश्वरको काम गरेन भने धेरै आत्माहरू मर्छन्। अनि मैले जुन भोगिरहेको कष्टहरू छ, दुःखहरू छ, त्यो चाहिँ केही पनि होइन खासमा। अनि आउँदो त्यो जीवनमा जो परमेश्वरले दिनुहुने जुन नयाँ स्वर्ग र नयाँ पृथ्वीमा दिनुहुने जुन मुकुट छ, जुन आनन्द छ, त्यो चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ। अनि यो दुःख चाहिँ यस हिसाबले भयो कि because of the truth you will be suffer on earth. अनि एउटा कुरा चाहिँ सत्य भएको कारणले पनि सताउनु परिन्छ, किनभने शैतानले तपाईँलाई सजिलोसँग काम गर्न दिँदैन। अनि अर्को कुरा चाहिँ शैतान हेट्स अस सो मच। शैतानले एकदमै घृणा गर्छ जो परमेश्वरको बाटोमा हिँड्न चाहन्छन् र परमेश्वरको योजना अनुसार काम गर्न चाहनेहरूको लागि ऊ चाहिँ एउटा तगारो छ। हामीले देख्दैनौँ, तर उसको कामहरू हाम्रो जीवनमा हामीले देखेका छौँ। बट सो what, हामी किन डराउने? हामी डराउनु हुँदैन। हामी मात्र यस्तो व्यक्ति होइन जो संसारमा परमेश्वरको सेवा गर्न खोज्दाखेरि दुःख र कष्टमा परेका थियौँ भनेर हामीले कहिले सम्झिनु हुँदैन। हाम्रो अग्रजहरूले जो मिसन सुरु गरेको छ यो संसारमा, पृथ्वीमा, लाइक पिटर, जेम्स, पत्रुसहरू, यूहन्नाहरू, पहिला पहिलाका 12 जना चेलाहरू, अनि अनेक अनि धेरै त्यस्तो सेवकहरू जो खडा भएका छन्, उनीहरू प्राय मारिएकै छन्, प्राय परमेश्वरको गवाईको लागि उनीहरू चाहिँ उनीहरूको लाइफ चाहिँ उनीहरूले गुमाउनु परेको छ। अनि यसो हेर्दा कसैको लाइफ पनि त्यति सजिलोसँग गएको देख्दैन, धेरै कष्टसँग परिचित, तर एउटा छुट्टै आनन्द थियो। त्यो आनन्द चाहिँ परमेश्वरले अवश्य नै दिनुहुन्छ। अब सेवकहरू धेरै छन्, अब कसै कुनै सेवकहरूको जिन्दगी धेरै राम्रो पनि देखिन्छ बाहिरी रूपमा हेर्दाखेरि, तर रियलिस्टिक त्यस्तो हुँदैन। यदि तपाईँ परमेश्वरको नजिकतामा हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको सत्यमा अनि राइट वेमा तपाईँ हिँड्दै हुनुहुन्छ भने मलाई लाग्छ कि तपाईँसँग कसैले पनि साथ दिनेवाला छैन। Nobody gonna you help you, nobody gonna help you out. अनि अर्को कुरा चाहिँ कसैले पनि तपाईँको तारिफ र प्रशंसा गर्नेवाला छैन if you walk in the truth. अब तपाईँ परमेश्वरमा हुनुहुन्न भने चाहिँ अब संसारको सम्मान, संसारको इज्जत, यी सबै कुराहरू त शैतानले दिइहाल्छ नै। इभन क्रिस्चियन सोसाइटीमा पनि यो कुराहरू छँदैछन्। तर मेरो फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ क्यापेबल चाहिँ त्यो व्यक्ति हो जो हरेक यस मोस्ट डिफिकल्टको पनि एकदमै त्यो डिफिकल्ट टाइममा उसलाई थाहा हुन्छ कि यो परिस्थितिमा चाहिँ जै हेर्दाखेरि आशा पनि देख्दैन होइन, के पनि देखिँदैन, यताउता हेर्दाखेरि पनि केही छैन, आफूलाई लक भएको जस्तो महसुस हुन्छ होइन। तर जिन्दगी यत्तिकै छैन, किनभने रात गएपछि बिहान अवश्य आउँछ, बिहान अब दिन भएपछि फेरि रात पनि भइहाल्छ नै। लाइफ चाहिँ जहिले पनि यसरी चलिराखेको हुन्छ, लाइफ कहिले पनि एकनासी हुँदैन। स्ट्रगलहरू युज हुन्छ, तर एउटै कुरा चाहिँ म इन्स्योर गर्न चाहन्छु। हामीले यदि हेर्ने हो भने लाइफमा होइन, we can take a note that when God created the angels, you know that God created in the marvelous way, with the precious stones and so much precious things that God created them and put in that highest that rank in the heavens. But what we see that the beauty, you know, that deceived even the angels, the beauty, you know, that beauty. So that what I want to say is that if we not have bear in such kind of difficulties in our life, that we're not able to build that humility. Humility भन्ने कुरा चाहिँ यो यस्तो ठाउँमा चाहिँ डेभलप हुने कुरा हो, जसले चाहिँ तपाईँको इटर्निटी डेस्टिनीलाई चाहिँ कोरिराखेको हुन्छ, म्यापिङ गरिराखेको हुन्छ। मैले भन्न खोजेको चाहिँ how come that the पर्फेक्सनमा रहेको दूतहरूले चाहिँ आफ्नो ह्युमिलिटी खोन पुग्यो। And you know that they have never ever have that kind of suffering. जुन उनीहरूले चाहिँ त्यो सफरिङ फेस गर्नु परेको थिएन, डिरेक्टली नै सृष्टि गरेको कारणले गर्दाखेरि चाहिँ। एन्ड सेकेन्ड हाफमा जब मानिसको पतन भयो अनि मानिस पनि पर्फेक्सनमै थियो, तर परमेश्वरले कसैलाई पनि मलाई लाग्छ त्याग्नु भएको छैन। उहाँले सृष्टि गर्नुभएको कुराहरूमा उहाँको दृष्टि सधैँभरि रहिरहन्छ। And now and the choice is suffering, हाम्रै छनौट हो खास गरी चाहिँ सफरिङको बाटो हिँड्नु चाहिँ। तर यहाँनिर भन्नुपर्दाखेरि चाहिँ त्यो कष्टको भट्टीमा परमेश्वरले अब हामीलाई चाहिँ नम्र हृदय चाहिँ परमेश्वरले सृष्टि सिर्जना गर्न चाहनुभएको छ। यसको मतलब चाहिँ मैले भन्न खोजेको चाहिँ यो दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ कि हामीलाई परमेश्वरले डिरेक्टली नै सबै वेल्दी र सबै कुरा पर्फेक्सन नै डिरेक्टली नै अहिलेको यो कन्डिसनमा चाहिँ बनाउनु भएको छैन। After the crucifixion of Christ, at it was in the garden, there was a perfection. I'm not saying that God didn't create in a perfection human beings. God created. And after the fallen and after the crucifixion, you know that, and that is the case, you know, after the crucifixion बाट पनि हामी still we are going that way. परमेश्वरले चाहिँ त्यो बलिदानलाई पुरा गर्नको लागि जुन कोसिस गरिराख्नु भएको छ, त्यो सेक्रिफाइस फुलफिल हुनको लागि चाहिँ अझै पनि टाइम लाग्छ। सेक्रिफाइस पुरा भयो तर मानिसको लाइफमा चाहिँ त्यो पुरा हुन बाँकी छ अझै पनि। अनि what I want to say is that लाइफले धेरै ठक्कर दियो भनेर चाहिँ हामीले आफूलाई चित्त दुखाउन आवश्यक छैन, किनभने यो समय चाहिँ यस्तो समय नै हो, यस्तो समय हो कि यहाँ एक्लै हिँड्नुपर्ने हुन्छ, कोही तपाईँलाई साथ दिनेवाला छैन, तपाईँ आफ्नो फाइनेन्सियल बर्डन पनि आफै बोक्नुपर्ने हुन्छ। अनि तपाईँको सेवकाईको भार पनि तपाईँ आफैले उठाउनु पर्ने हुन्छ। तपाईँले गरिन्जेलसम्म मान्छेले साथ दिन्छ, तपाईँले गर्न छोडेपछि मान्छेले छोडिदिन्छन्। अनि त्यही भएर चाहिँ what I want to say is that लाइफमा चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ honestly I want to tell that लाइफलाई हामीले म्याच्योर हुनको लागि चाहिँ अत्यन्तै आवश्यक पर्छ। सम्हालिनु पर्यो अनि वाइज डिसिजन लिनुपर्छ ब्रदर्स। यो समय भनेको चाहिँ मोस्ट डिफिकल्ट समय भयो। You can make a mistakes in taking a decision. If you take a right decision, it will lead you obviously. यसले चाहिँ अगाडि लाने काम गर्छ। त्यही भएर चाहिँ म यो कुरा भन्न चाहन्छु कि what is important to you, होइन? यदि हामीले यो पृथ्वीमा भएको थोकलाई हामीले कुनै पनि थोकलाई इम्पोर्टेन्ट ठानिराखेको छ भने अझै पनि we are in the grip. हामी ग्रिपमै हुन्छौँ। यो पृथ्वीको कुनै पनि कुराहरू पाउनको लागि हामी पछाडि भागिरहन्छ भने चाहिँ त्यसको obviously that will give you grip definitely. अनि कष्टहरूको बिचमा ठोकिँदाखेरि अवश्य मनहरू भाँचिन्छ नै, तर परमेश्वर हुनुहुन्छ behind that to handle all that situation. He will definitely help you to come out from that problem. अनि अर्को कुरा, एक्लै हिँड्नुपर्ने भन्ने कुरा चाहिँ यो सायद सुन्नमा सजिलो छ होइन, तर इन the रियालिटीमा यो त्यति सजिलो छैन। एकदम मोस्ट हार्ड छ, डिफिकल्ट छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो मेरो विचारमा चाहिँ ट्रुथमा हिँड्दाखेरि चाहिँ एक्लै नै हुन्छ। यदि तपाईँ परमेश्वरको रियल ज्योतिमा हिँड्नुभयो भने चाहिँ खास गरी संसारले घृणा नै गर्छ। खास गरी चाहिँ यो एउटा चाहिँ हाई प्राइस छ क्रिस्चियन लाइफमा जिउँदाखेरि। What I want to say is that जब तपाईँले आफ्नो दृष्टिलाई परमेश्वरतिर लगाउनुहुन्छ, you will find nothing in this world is valid. यो पृथ्वीको कुनै पनि कुराहरू यस्तो भ्यालु हुँदैन जो परमेश्वरको राज्यले तपाईँ हेर्नुहुन्छ, किनभने संसार चाहिँ बितेर जानेछ अनि उहाँको वचन चाहिँ कहिले पनि बितेर जाँदैन। उहाँको वचन चाहिँ अनन्तको छ र त्यो वचन कहिले पनि हटेर जान सक्दैन। यो देखिएको सबै कुरा रियल होइन, जो हामीलाई वास्तविक रियल कुरा चाहिँ हिडन भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ we are following behind the money, money in our life. Money will not give anything. होइन, फिजिकल कुराहरूमा डोमिनेट गरिरहेको होला, तर रियलिस्टिकमा money itself has nothing to do. And I proudly say that इनमा गएर चाहिँ तपाईँलाई यीशु नै चाहिन्छ, Christ. And what I sing is that निराशाको बाढी, चित्त दुखाइको बाढी, एक्लोपनको, निराशाको, यी सबै सङ्घर्षहरूको बिचमा चाहिँ तपाईँले परमेश्वरको प्रेजेन्सलाई त्यहाँ पाउनुहुनेछ। It obviously comes. I will not say it will not come to you in our life. I will not say you are free from all these things. यी कुराहरू आउनेवाला छ, तर यसको बिचमा परमेश्वरको गहिरो सम्बन्ध र प्रेजेन्स चाहिँ उहाँले अझै पनि अगाव रूपमा दिनुहुन्छ, ताकि तपाईँको मिसनलाई चाहिँ तपाईँको जीवनमा राखिएको त्यो उद्देश्य र तपाईँको जीवनमा परमेश्वरको योजना र त्यो मिसन चाहिँ उहाँले पुरा गर्नको लागि हामी कोसिस परमेश्वरसँग रहेर गर्नुपर्छ। यति नै भन्न चाहन्छु अहिलेलाई। अनि बाँकी कुरा चाहिँ हामीले we will learn from our experience.